आज एनपिएलको सबैभन्दा जोर गेम भयो क्या, दुईवटै। काठमाडौँ र विराटनगरको पनि केही पनि फाइट भएन। काठमाडौँले वान साइडेड हार्यो, विराटनगरले वान साइडेड जित्यो। अब लुम्बिनीको त अर्कोलाई पोइन्ट दिनलाई र लुम्बिनीसँग खेल्ने हो। यति लुम्बिनी एउटा यति खुसी लाग्छ कि एउटा कर्णाली छ अनि एउटा चितवन छ के लुम्बिनीभन्दा पछाडि जस्तो लाग्छ। त्यही पनि आज कर्णालीले 12 ओभरमा जित्यो, हन्न चितवनलाई अस्ति जितेछ, तर चितवनसित खेल्नु भनेको पोइन्ट पाइहाल्नु हो, 2 पोइन्ट। अनि त्यसपछि फेरि यिनीहरूको फाइट हुने भनेको लुम्बिनी र कर्णाली, लुम्बिनी र चितवन खेल्दा आफू आफूमा फाइट हुने हो क्या, नत्र लुम्बिनीसित एउटा म्याच भनेको 2 पोइन्ट बटुल्नु, चितवनसित एउटा म्याच भनेको 2 पोइन्ट बटुल्नु, कर्णालीसित एउटा म्याच भनेको 2 पोइन्ट बटुल्नु हो क्या। अनि जनकपुर, विराटनगर, काठमाडौँ, सुदूरपश्चिमहरू खेल्नु भनेको। अब अस्ति चितवन र लुम्बिनीको आफै आफैमा पऱ्यो, अब एउटा हार्न त पऱ्यो त्यो बेला, एकचोटि एउटाले एकचोटि एउटाले जित्ने हो र एउटाले पायो। अब फर्स्ट गेम चितवन र कर्णाली थियो, अब एउटाले जित्नु पऱ्यो, कर्णाली हार्यो। अनि फेरि आज कर्णाली र लुम्बिनी थियो, एउटाले जित्नु पऱ्यो, फेरि कर्णालीले जित्यो। अहिले तिनवटै फेरि सुदूरसित खेल्यो भने तिनटै सुदूरले जित्छ, यस्तो हो के। त्यही भएर आजको त जोर भयो। भोलि मलाई लाग्छ जहाँसम्म भोलि म्याच छैन, पर्सि फेरि डबल हेडर छ। आजको त जोर गऱ्यो लुम्बिनी लायन्सले, जोर।